नेपाली कांग्रेस पार्टीको यो उद्घाटन समारोहमा अर्को उद्घाटन समारोह हामी प्रारम्भ गर्न गइरहेका छौँ। यो उद्घाटन समारोहमा सहभागी हुन आउनुभएका सबैलाई अभिवादन गर्दै म कार्यक्रमको पहिलो चरणमा आसन ग्रहणतर्फ जान चाहन्छु। उद्घाटनको यो भव्य समारोहलाई सभापतित्व ग्रहण गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति आदरणीय नेता शेरबहादुर देउवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई म समारोहमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै पार्टीका उपसभापति द्वय विमलेन्द्र निधि र विजय गच्छदारज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक निमन्त्रण गर्दछु। त्यस्तै पार्टीका महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक निमन्त्रण गर्दछु। पार्टीकी कोषाध्यक्ष श्रीमती सीतादेवी यादवलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतलाई म आसन ग्रहण गर्न हार्दिक निमन्त्रण गर्दछु। त्यस्तै सहमहामन्त्री सुनिल थापाज्यूलाई आसन ग्रहण गर्नलाई हार्दिक आमन्त्रण गर्दछु। समारोहमा विभिन्न राजनीतिक दलका हाम्रो नेतृत्व पंक्ति आउने क्रम जारी छ। आउनुसँगै क्रमशः आसन ग्रहण गराउँदै जानेछु। अहिले म आसन ग्रहणको क्रम सुरु गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाललाई आसन ग्रहण गर्न हार्दिक निमन्त्रण गर्दछु। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष श्री माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गर्न हार्दिक निमन्त्रण गर्दछु। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष श्री महन्त ठाकुरज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनजीलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै गर्दा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका पूर्व पदाधिकारीज्यूहरूतर्फ हामी जाँदैछौँ। म क्रमशः आदरणीय पूर्व पदाधिकारीज्यूहरूको नाम आसन ग्रहणका लागि निम्त्याउँदैछु र उहाँहरूलाई आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। पूर्व उपसभापति एवं केन्द्रीय सदस्य श्री गोपालमान श्रेष्ठ, पूर्व उपसभापति एवं पूर्व महामन्त्री श्री प्रकाशमान सिंह, पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौला, पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य कुलबहादुर गुरुङ, पूर्व महामन्त्री श्री तारानाथ राणाभाट, पूर्व कोषाध्यक्ष एवं केन्द्रीय सदस्य श्रीमती चित्रलेखा यादव, पूर्व सहमहामन्त्री एवं केन्द्रीय सदस्य डाक्टर रामशरण महत, पूर्व सहमहामन्त्री एवं केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी। आसन ग्रहणको यो क्रममा म नेपाली कांग्रेस पार्टीका केन्द्रीय कार्य समितिका सबै आदरणीय केन्द्रीय सदस्यज्यूहरू र सबै आमन्त्रित केन्द्रीय सदस्यज्यूहरूलाई ससम्मान मञ्चमा आसन ग्रहण गर्न हार्दिक निमन्त्रण गर्दछु। त्यस्तै आसन ग्रहणका लागि नेपाली कांग्रेस पार्टीका सबै भातृ र शुभेच्छुक संस्थाका सबै राष्ट्रिय अध्यक्षज्यूहरूलाई पनि ससम्मान मञ्चमा आसन ग्रहणका लागि हार्दिक निमन्त्रण गर्दछु। आदरणीय साथीहरू, आसन ग्रहणको यो क्रम आवश्यकता बमोजिम चल्ने नै छ। अब हामी कार्यक्रमको अर्को चरणमा यससँगै प्रवेश गर्दैछौँ। जननेता बीपी कोइराला एवं हाम्रा अग्रजहरूको विचार, संगठन, निर्देशन, दर्शन बमोजिम आज नेपाल देश यहाँ आइपुगेको छ।
बीपीले बोक्नु भएको विचार बमोजिम आज नेपाल देश अगाडि गइरहेको छ। उहाँको परिकल्पना बमोजिमको बाटो नेपाल देशको सबैले हिँड्ने बाटो भएको छ। त्यसैले आज कार्यक्रमको सुरुवातमा हामी उनै जननेता बीपी कोइराला एवं हाम्रा अग्रज नेतृत्व पंक्तिको तस्बिरमा माल्यार्पण गरेर हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। माल्यार्पण गरिदिनु हुन पार्टीका श्रद्धेय सभापतिज्यू एवं आदरणीय व्यक्तित्वहरू सबैलाई वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूदेखि अन्य अतिथिज्यूहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। जननायक बीपी कोइराला, सुवर्ण शमशेर, सर्वोच्च नेता गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, शान्तिका नायक गिरिजाप्रसाद कोइराला र संविधान निर्माणका हाम्रा अगुवा अग्रज सुशील कोइराला लगायत व्यक्तित्वहरूमा माल्यार्पण भइरहँदा जोरदार ताली बजाएर साथीहरूलाई सम्मान गर्नलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई जोड्दै गर्दा म नेपाली कांग्रेस पार्टीको सम्पन्न भएका 7 मध्ये 6वटा प्रदेश अधिवेशनबाट निर्वाचित 6वटै अध्यक्षज्यूहरूलाई मञ्चमा ससम्मान आसन ग्रहणका लागि हार्दिक निमन्त्रण गर्दछु। यस क्रममा मित्र राष्ट्रबाट आउनुभएका हाम्रा आदरणीय अतिथिहरू, अल इन्डिया कांग्रेस कमिटीका पूर्व केन्द्रीय मन्त्री एवं अल इन्डिया कांग्रेस कमिटी AICC का महासचिव मुकुल वासनिकज्यूलाई आसन ग्रहण गर्नुहुन म हार्दिक निमन्त्रण गर्दछु। त्यस्तै भारतीय जनता पार्टीका नेता हरिवर्धन, जो पूर्व केन्द्रीय मन्त्री समेत हुनुहुन्छ भारत सरकारको, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भारतीय जनता पार्टीका नेता हरीश द्विवेदीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रण गर्दछु। माल्यार्पणको क्रम सकिएको छ। अब हामी मौनधारण र राष्ट्रिय गानतर्फ जाँदैछौँ। म सबै आदरणीय साथीहरूलाई नेपाली कांग्रेस पार्टीको विचारको लागि, लोकतन्त्रको लागि, देशका लागि, देशको अग्रगामी रूपान्तरणका लागि विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरूमा शहादत गर्नुहुने शहीदहरूको स्मृतिमा सम्मानपूर्वक खडा भएर मौन धारणको लागि तयार रहन अनुरोध गर्दछु। हामी मौन धारण सक्ने बित्तिकै सबैलाई फेरि खडा रहिदिन आग्रह गर्दछु। त्यसपछि फेरि हामी राष्ट्रिय गानमा जान्छौँ। महाधिवेशनको यो घडी नेपाली कांग्रेस पार्टीको नेतृत्वमा विचारमा रूपान्तरणका लागि बलिदान गर्ने सबै शहीदहरूलाई सम्झौँ। नेपाली कांग्रेस पार्टीको यो अधिवेशनको घडी सबै शहीदहरूलाई सम्झेर मौन धारण प्रारम्भ गर्नलाई म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। मौन धारण सुरु भएको छ। सुरु।
धन्यवाद। सबैलाई खडा रहिदिनलाई म आग्रह गर्दछु र अब हामी राष्ट्रिय गानको क्रममा छौँ। तिनै शहीदहरू जसको बलिदानले देश आज सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने मनोविज्ञानमा आइपुगेको छ। राष्ट्रिय गान बजाइदिनलाई म अनुरोध गर्दछु र सबैलाई राष्ट्रिय गानमा आफ्नो दाहिने हात छातीमा राखेर राष्ट्रिय गानप्रति श्रद्धा व्यक्त गर्न र एउटा जाँगरको भावना आफूभित्र, बलिदानको भावना आफूभित्र बढाउनलाई म अपिल र आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद। यहाँहरूलाई जानकारी गराउँ, आज सांकेतिक भाषामा पनि हाम्रो यहाँको सम्प्रेषणलाई अभिव्यक्त गर्नका लागि रमा ढकाल, राधा बोहरा र नानु जैना तीनजना साथीहरूको टिम तयार अवस्थामा छ। अब यहाँको बीचमा म आसन ग्रहण फेरि पनि जोड्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव श्री सीपी मैनालीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, अब हामी स्वागत मन्तव्य, स्वागत गान र उद्घाटनको चरणमा आइपुगेका छौँ। यहाँको बीचमा अब देशभरिबाट आउनुभएका साथीहरूलाई स्वागत गर्नका लागि नेपाली कांग्रेस काठमाडौँका सभापति सबुज कृष्ण बानिया आउँदै हुनुहुन्छ। बानियाज्यूलाई संक्षिप्त मन्तव्यका साथ छोटोमा सबैलाई गरम जोशीका साथ काठमाडौँको चिसोमा न्यानो न्यानो अभिवादन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय उद्घोष गर्नुभएका आदरणीय पार्टीका प्रवक्ता केन्द्रीय सदस्य विश्वप्रकाश शर्माज्यू र त्यसै गरी आज यस ऐतिहासिक महाधिवेशनको उद्घाटन समारोहका आदरणीय सभापतित्व गर्नुभएका आदरणीय पार्टीका सभापति एवं सम्माननीय प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू र त्यसै गरी पार्टीका सम्माननीय आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू र पार्टीका उपसभापति द्वय आदरणीय विमेन्द्र नारायण निधिज्यू, आदरणीय विजय गच्छेदारज्यू, द्वय महामन्त्रीज्यू, सहमहामन्त्रीज्यू, कोषाध्यक्षज्यू, पूर्व पदाधिकारीज्यूहरू, आदरणीय केन्द्रीय सदस्यज्यूहरू र यहाँ यस कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य दिन आउनुहुने आदरणीय विभिन्न पार्टीका आदरणीय अध्यक्षज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू र विदेशीबाट शुभकामना दिन आउनुहुने आदरणीय पाहुनाज्यूहरू लगायतका यो ऐतिहासिक महाधिवेशनलाई सम्पन्न गर्न आउनुभएका 77 जिल्लाबाट नेपाल अधिराज्यबाट आउनुभएका यो पार्टीको प्रतिनिधित्व गर्ने आदरणीय अग्रज नेताहरू र महाधिवेशन महासमिति प्रतिनिधिहरू, अन्य पार्टीका संगठनभित्र काम गर्नुहुने आदरणीय नेताहरूलाई सर्वप्रथम जय नेपालको न्यानो अभिवादन, जय नेपाल। आज विशेष गरी यो ऐतिहासिक महाधिवेशन यो काठमाडौँ नगरीको महानगरपालिकाको यो अन्तर्गतमा रहेको भ्रिकुटी मण्डपमा जहाँ यो महाधिवेशन भइरहेको छ, पहिलो तपाईहरूलाई म स्मरण गर्न चाहन्छु, आज देशको सम्पूर्ण परिवर्तनको एउटा संवाहकको रूपमा पनि उत्रिने यो काठमाडौँ जिल्लाको, जहाँ जसको जन्म भएको त्यो आदरणीय नेता सर्वोच्च कमान्डर शिखर पुरुष गणेश मानसिंहको जन्मस्थानमा आज यो 14औं महाधिवेशन यो भव्य समारोहको बीच हुँदैछ। त्यसका लागि म तपाईहरूलाई काठमाडौँ जिल्लाको सभापतिको तर्फबाट, यो काठमाडौँ पूर्ण सङ्गठनको तर्फबाट म तपाईँहरू उहाँ सर्वोच्च शिखर पुरुष आदरणीय सर्वोच्च कमान्डर गणेशमान सिंहजीलाई स्मरण गर्दै तपाईँहरू सम्पूर्णलाई म आदरणीय पाहुना लगायतका आदरणीय मित्रहरूलाई, अग्रज नेताहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज विशेष गरी म तपाईँहरूको माझमा आज यो काठमाडौँको सङ्गठनको नाताले यो ऐतिहासिक यो महाधिवेशनका सन्दर्भमा आज सम्पूर्णको चाहना, आज देशको परिवर्तित सन्दर्भलाई भोलिका दिनलाई एउटा व्यवस्थित गर्न यसका सम्पूर्णहरू जिम्मेवारी निर्वाह गर्दा गर्दै पनि एउटा व्यवस्थापनमा काहीँ कमी कमजोरी आएका सम्पूर्ण व्यवस्थापन गर्न सक्ने किसिमको एउटा सबल कांग्रेस र त्यो किसिमको हैसियत राख्ने कांग्रेस यो आज सम्पूर्णको मनमस्तिष्कमा रहेको। आज कांग्रेसले सम्पूर्ण कुरा गर्न सक्छ, तर आफू बीचका सम्पूर्ण कुराहरूको सामना गर्न सक्ने कांग्रेस बनाउनका लागि आज यो 14औं महाधिवेशन सफल रहोस्, त्यसले त्यस्तो किसिमको एउटा मार्ग निर्देशन गरोस्। त्यसका लागि म सम्पूर्ण तपाईँहरू यहाँ उपस्थित हुनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, पार्टीका शीर्षस्थ नेताहरू र तमाम सहकर्मी साथीभाइहरूलाई त्यो आग्रह गर्दै म पुनः यो काठमाडौँमा हुन गइरहेको यो महाधिवेशनमा यो 77 जिल्लाबाट आउनुभने आदरणीय मित्रहरू, आदरणीय नेताहरू, अग्रज व्यक्तित्वहरूलाई यो काठमाडौँको बसाई, यो काठमाडौँको चिसो बसाइमा पनि एउटा सहज रूपमा तपाईँहरूले ग्रहण गरिदिनुहुनेछ, सहज रूपमा लिइदिनुहुनेछ भन्ने बुझाइराख्दै यो कमी कमजोरी रहेको खण्डमा हामी सबैको हो भन्ने किसिमले आफूले त्यो किसिमको बुझ्नुहुन्छ भन्ने तपाईँहरूको माझमा राख्दै पुनः आज सफलताका लागि यो कांग्रेसको यो 14औं महाधिवेशनले आफ्नो पूर्व लक्ष्यलाई चाहिँ प्राप्त गर्न सक्ने शक्ति सहितको यो महाधिवेशन सम्पन्न होस् भन्ने शुभकामना सहित तपाईँहरूलाई पूर्णमा स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली कांग्रेस काठमाडौँका आदरणीय सभापति सबुज कृष्ण बानियाज्यू आफ्नो छोटो मिठो स्वागत मन्तव्यका लागि। आदरणीय दिदीबहिनी दाजुभाइहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा तपाईँहरूले हेरिरहनु भएको छ, कलाकार साथीहरू अगाडि उभिँदै हुनुहुन्छ। अब हामी तपाईँहरूको सम्मानमा स्वागत गान प्रस्तुत गर्ने क्रममा छौँ। 14औं महाधिवेशनका लागि 14 जना साथीहरूले गाउने क्रममा हुनुहुन्छ, अरू साथीहरू साथ दिँदै हुनुहुन्छ विभिन्न ढङ्गले। र यो महाधिवेशनका लागि तयार गरिएको यो स्वागत गान गीतकार डाक्टर नवराज लम्सालले लेख्नु भएको थियो भने यसलाई सङ्गीतकार नरहरि प्रेमीले गर्नुभएको छ। म प्रस्तोता साथीहरूलाई प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। गाउनका लागि दुर्गा रायमाझी, नरहरि प्रेमी, विमलराज छेत्री, चन्द्र शर्मा, राधिका हमाल, कृष्ण रेउले, चोलेन्द्र पौडेल, टीका पुन, शशि थापा, डिबी गुरुङ, अमृत अधिकारी, मदन थापा, सुनिल थापा, मोहन राई, दीपक भण्डारी, रिता केसी, स्मृति साई, ऋतु थापा, सुरुज रावत, डोटेली कान्छा, सुमित खड्का, जलु गुरुङ, विद्यादेवी तिमल्सिना, कृष्ण सुधा ढुङ्गाना, कुलबहादुर बली, पाल्पा सल्पा सल्यानी। साथमा नेपाल सांस्कृतिक संघको यो प्रस्तुति अब तपाईहरुको बीच।
स्वागत छ, जय नेपालको स्वागत छ, चारताराको स्वागत छ, जय नेपालको स्वागत छ, चारताराको स्वागत छ, जय नेपालको स्वागत छ। सबैले जय नेपाल, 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 जय नेपाल। जसले बाल्यो उज्यालोको लालबत्ती, जसले बाल्यो उज्यालोको लालबत्ती, जसले दिए झन्डा गाडेर आफ्नै छाती, जसले दिए झन्डा गाडेर आफ्नै छाती। हिँड्यो मैदान हिँड्यो शान्ति खोज्दै विकास खोज्दै, लोकतन्त्रको बाटो खोज्दै बाटोलाई सोध्दै सोध्दै, सुनजीको विचार चिन्तन सुवर्णको उदाहरण, सुनजीको विचार चिन्तन सुवर्णको उदाहरण, गिरिजाको गहिरो अठोट सुशीलताको संकल्प, गिरिजाको गहिरो अठोट सुशीलताको संकल्प, विशाल रुखको छहारीमा सबलाई स्वागत छ, चारताराको स्वागत छ, जय नेपालको स्वागत छ, चारताराको स्वागत छ, जय नेपालको स्वागत छ, चारताराको स्वागत छ, जय नेपालको स्वागत छ, जय नेपाल। सबैले एकचोटि जय नेपालको नाममा एकचोटि सबैले हात माथि, जय नेपाल। देशको मुहार मुहार भित्रै जसले देख्यो साझा रङ्ग, देशको मुहार मुहार भित्रै जसले देख्यो साझा रङ्ग, सबैलाई समेटेर सजाएर आफैसँग, सबैलाई समेटेर सजाएर आफैसँग, लोकतन्त्रको आँगन हो यो, हजार विश्वासमा खुल्छन्, खुल्न बाँकी हिमाल पहाड मधेस तराई खुल्छन्। विश्वेश्वरले रोपेको गणेश मानले गोडेको, विश्वेश्वरले रोपेको गणेश मानले गोडेको, विचारले सबैलाई एकै ठाउँमा जोडेको, विचारले सबैलाई एकै ठाउँमा जोडेको, विशाल रुखको छहारीमा सबलाई स्वागत छ, चारताराको स्वागत छ, जय नेपालको स्वागत छ, देश विदेशका पाहुनालाई काङ्ग्रेसको स्वागत छ, देशभरिका प्रतिनिधिलाई काठमाडौँमा स्वागत छ, चौथो महाधिवेशनमा सब जनतालाई स्वागत छ, चारताराको स्वागत छ, जय नेपालको स्वागत छ। जय नेपाल, धन्यवाद सबै कलाकारहरूलाई।
जय नेपाल।
तपाईहरुको बीचमा अहिले प्रस्तुत भएको गीतमा मयूर प्रस्तुति गर्नुहुने कलाकार हुनुहुन्थ्यो उदिराम खड्का। उदिरामजी लगायत सबै कलाकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, हाम्रो महाधिवेशनको क्रममा माल्यार्पण गर्ने क्रममै पार्टीका आदरणीय सभापतिले दीप प्रज्वलन गरेर महाधिवेशनको उद्घाटन गरिसक्नु भएको छ। उद्घाटनको प्रविधि मार्फतको फरक प्रस्तुति पनि हामी अब गर्न लाग्दैछौँ। नेपाली कांग्रेस पार्टीको वेबसाइट यहाँहरूलाई जानकारी नै छ, एक वर्ष अगाडि परिमार्जित भर्सनमा सार्वजनिक भएको थियो। नेपाली कांग्रेस पार्टी प्रविधि मैत्री अभियानमा फरक ढंगले अगाडि बढ्दै डिजिटलाइज हुँदै अघि जाने क्रममा आज नेपाली कांग्रेस पार्टीको एप सार्वजनिक हुँदैछ र आजको उद्घाटन समारोहमा रिमोटको स्विच अन गरेर पार्टीको एप सार्वजनिक गरेर पार्टीको अधिवेशनलाई प्रविधि मार्फत फरक ढंगले उद्घाटन गरिदिनु हुन पार्टीका श्रद्धेय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
इतिहासको त्यो मोडबाट सङ्घर्षको मैदानदेखि आयो कांग्रेस, शहीदहरूको शपथ लिएर भावी पिँढीको सपना बोकेर आयो कांग्रेस।
आजको पुस्ताको सपना बोक्ने नेपाली कांग्रेस, अब बदलिएको कांग्रेस, बलियो कांग्रेस, नेपाली कांग्रेस।
बदलिने क्रमको सुरुवात अब प्रविधिको प्रयोगबाट। आज मङ्सिर 24 गते 14औं महाधिवेशनको उद्घाटन समारोहमा सार्वजनिक गरिँदैछ नेपाली कांग्रेसको एप नेपाली कांग्रेस। एन्ड्रोइड तथा आईओएस मोबाइल प्रयोगकर्ताहरूले एप स्टोर वा प्ले स्टोरबाट डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। क्रियाशील सदस्यको सम्पूर्ण record, online museum, online library, letter to leader, 7 प्रदेश 77 जिल्ला, सबै भातृ र शुभेच्छुक संस्था एवं विदेश स्थित सबै जनसम्पर्क समितिको सबडोमेन, आवश्यक पर्दा डिजिटल भोटिङको व्यवस्था। अब स्वदेश र विदेशमा रहेको नेपाली कांग्रेस पार्टीको सबै तह, सबै शाखा एक डिजिटल हाउसमा। सूचना संचार तथा प्रचार विभाग, नेपाली कांग्रेस।
पार्टीको एप सार्वजनिक भइसकेको छ। यसको लागि म पार्टीका आदरणीय सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। अब हामी कार्यक्रममा एउटा पुस्तक विमोचनको क्रममा छौँ। अघिल्लो अधिवेशन हुँदै गर्दा हाम्रो बीचमा हाम्रा नेता पार्टीका पूर्व महामन्त्री खुमबहादुर खड्का उपस्थित हुनुहुन्थ्यो। बितेको वर्ष उहाँले हामीलाई छोडेर जानुभयो। उहाँको स्मृतिमा एउटा पुस्तक साथीहरूले प्रकाशित गर्नुभएको छ। स्वर्गीय नेता खुमबहादुर खड्काको स्मृतिमा प्रकाशित पुस्तकलाई विमोचन गरिदिनु हुन म पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुस्तक विमोचन भइसकेको छ, यसको लागि सभापतिज्यूलाई फेरि पनि धन्यवाद। आदरणीय साथीहरू, यहाँहरूलाई काठमाडौँ जिल्लाको सभापतिज्यूले केही बेर अगाडि स्वागत गर्नुभएको थियो, किनभने हामी काठमाडौँमा छौँ। अब तपाईँहरूलाई स्वागत पनि सम्मान पनि गर्नुहुनेछ प्रदेश 3 का अध्यक्षले, बागमती प्रदेशका अध्यक्षले। बागमती प्रदेशका अध्यक्ष इन्द्र बानियालाई आफ्नो मन्तव्य संक्षिप्तमा राख्दै गर्दा नवनिर्वाचित 6 जना अध्यक्षज्यूहरूको तर्फबाट आजको यो भव्य उद्घाटन समारोहलाई सम्बोधन गर्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रवक्ता विश्वप्रकाश शर्माज्यू। नेपाली कांग्रेस उत्साह, रूप, एकता र रूपान्तरणको यो 14औं महाधिवेशनका श्रद्धेय सभापति सम्माननीय प्रधानमन्त्री, यस कार्यक्रमका सभापति श्री शेरबहादुर देउवाज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, त्यसैगरी उपसभापति द्वय, महामन्त्री द्वय र सहमहामन्त्री, कोषाध्यक्ष र नेपाली कांग्रेसका पूर्व पदाधिकारी, केन्द्रीय सदस्य, संघीय माननीय प्रदेश माननीय मन्त्री र विदेशी पाहुना अधिवेशनमा पाल्नुभएका र नेपाली कांग्रेसको महाधिवेशनमा शुभकामना दिन आउनुभएका श्रद्धेय सम्माननीय प्रधानमन्त्री द्वय दुई पार्टीका र त्यसैगरी अन्य पार्टीका नेपाली कांग्रेसको लागि शुभकामना दिन आउनुभएका नेतृत्वगण र तमाम नेपाल देशभरिबाट देशको राजधानी काठमाडौँ प्रदेश बागमती प्रदेशमा सबैप्रति हार्दिक सम्मान र स्वागत व्यक्त गर्न चाहन्छु। जय नेपाल। विशेष गरी यो महाधिवेशन नेपाली कांग्रेस र नेपालको राजनीतिमा एउटा नयाँ उमङ्ग, नयाँ जोस र नयाँ एउटा ऊर्जा।